आउनुहोस् हामी प्रभुको वचन पल्टाउँ, पहिलो इतिहासको पुस्तक पल्टाउँ। आज पहिलो इतिहासको पुस्तक हामी आउनेछौँ आज र परमेश्वरको जीवित वचनबाट सुन्नेछौँ, बुझ्नेछौँ परमेश्वरको सहायतामा। र आज के छ त तपाईँको लागि, मेरो लागि परमेश्वरको आवाज, वचन हामी बुझ्ने प्रयास गर्नेछौँ। पहिलो इतिहास 29 अध्यायमा हामी आउनेछौँ र पहिलो इतिहास 29 अध्याय 26 पददेखि 30 पदहरू पहिला हामी पढौँ। अहिलेलाई 28 पदसम्म पढौँ, 30 पदसम्म पनि पढ्न सकिन्छ हैन, 30 पदसम्मै पढौँ। पहिलो इतिहास 29 अध्याय 26 देखि 30 पदहरू। र यहाँ लेखेको छ पहिलो इतिहास 29 अध्याय 26 पदबाट यसरी, इसाईका छोरा दाउदले सारा इजरायलमाथि राज्य गरे अनि उनले इजरायलमाथि राज्य गरेको समय 40 वर्ष थियो। हेब्रोनमा उनले 7 वर्ष राज्य गरे र यरूशलेममा उनले 33 वर्ष राज्य गरे। अनि 28 पद हेर्नुहोस् त, अनि पुरा वर्ष खाएर धन र मानले तृप्त भएर उनी पुरा बुढेसकालमा मरे। अनि उनको सट्टामा उनका छोरा सुलेमानले राज्य गरे। अनि राजा दाउदका सुरुदेखि अन्तसम्मका काम कुराहरू हेर, ती कुराहरू दर्शी शमूएलको पुस्तकमा, भविष्यवक्ता नातानको पुस्तकमा र दर्शी गादको पुस्तकमा लेखिएका हुन्, जसमा उनको सारा राज्य शासन र उनको वीरता साथै उनीमाथि इजरायलमाथि र देश देशका सबै राज्यहरूमाथि आइपरेका समयहरूको विवरण लेखिएका छन्। त एउटा राजाको विषयमा हामी यहाँ पाउँछौँ, उनको मृत्यु पश्चात उनको विषयमा पवित्र आत्माले के लेखिदिनु भयो त? कोही व्यक्तिहरूको मृत्युपछि स्मरण पुस्तक पुस्तिका लेख्ने गरिन्छ, त्यस व्यक्तिको विषयमा होला, त्यस व्यक्तिले गरेका कामहरू, त्यस व्यक्तिका के विशेषताहरूको विषयमा। त राजा दाउद मरेपछि चाहिँ उनको विषयमा पवित्र आत्माले यो प्रकारले भन्नुभयो। र विशेष गरी 28 पद चाहिँ हामीले याद गर्नुपर्ने छ कि भनिया छ, अनि पुरा वर्ष खाएर। अब उनी कति वर्षमा मरे? अब हाम्रो विचारमा कति वर्ष हो पुरा वर्ष चाहिँ हुनु भनेको? 100 वर्ष, 200 वर्ष, त्यस्तो ठ्याक्कै त्यही मिति यही वर्ष भन्ने छैन। तर परमेश्वरको उद्देश्य अनुसार जति समय उनी यस संसार रहनु थियो त्यो पुरा वर्ष खाएर, अनि अझ के भनेको छ, धन र मानले तृप्त भएर, धन र मानले तृप्त हुन सकिने रहेछ। के होला यसको अर्थ? धन र मानले तृप्त भएर उनी पुरा बुढेसकालमा मरे अनि उनको सट्टामा उनका छोरा सुलेमानले राज्य गरे। अब अर्को राजाको पनि विषयमा हामी हेरौँ त। अहिले पहिलो इतिहासको यस 29मा हामी आउँला, तर अब हामी दोस्रो इतिहासमा जाउँ र दोस्रो इतिहास यहाँ छेउमा छ, 9 अध्यायमा आउनुहोस् त। दोस्रो इतिहासको 9 अध्याय। अब यहाँ चाहिँ उनकै छोरा सुलेमानको विषयमा छ। अब सुलेमानको विषयमा चाहिँ पवित्र आत्माले के चाहिँ यहाँ रेकर्ड राखिदिनु भयो त? दोस्रो इतिहास 9 अध्याय 15 पदबाट हेरौँ। अनि राजा सुलेमानले पिटेका सुनका 200 ठुला ठुला ढालहरू बनाए। हरेक ढालमा 600 सेकेल पिटिएको सुन लागेको थियो। अनि उनले पिटेको सुनका 300 साना साना ढालहरू पनि बनाए। हरेक ढालमा 300 सेकेल सुन लागेको थियो। अनि राजाले ती ढाल लबानोन वनको भवनमा राखे। 17 पद। अनि राजाले हात्ती दाँतको एउटा ठुलो सिंहासन बनाए र त्यसलाई निखुर सुनले मोहरे। अनि सिंहासनका 6वटा खुट्किला थिए र एउटा सुनको पाउदान थियो। ती सिंहासनसित जोडिएका थिए अनि आसन भएको ठाउँको दुवैतिर हात राख्ने टेकाहरू थिए र ती टेकाहरूको छेउछेउमा उभिरहेका दुईवटा सिंहहरू थिए। अनि ती 6वटै खुड्किलाहरूका दुवैपट्टि 12वटा सिंहहरू त्यहाँ खडा थिए। त्यो जस्तो कुनै राज्यमा पनि बनिएको थिएन। इजरायलभरिको त कुरै छोडिदिनुहोस्, कुनै पनि राज्यमा त्यहाँ त्यस्तो थिएन। अझै 20 पद, अनि राजा सुलेमानका पिउने सबै पात्रहरू सुनका थिए र लबानोन वनको त्यस भवनका सबै पात्रहरू निखुर सुनका थिए। कुनै चिज पनि चाँदीको थिएन। सुलेमानको समयमा यसको केही मूल्य थिएन, चाँदीको त कुनै मूल्यै थिएन। ए चाँदी है, चाहिँदैन हामीलाई चाँदी, यति धेरै सुन थियो, चाँदीको अर्थै थिएन।
21 पद, किनभने राजाका जहाजहरू हुरामका सेवकहरूसित टार्सिसमा जान्थे। ती 3 वर्षमा एकपल्ट ती टर्सिसका जहाजहरू सुन, चाँदी, हात्ती दाँत, बाँदरहरू र मयुरहरू लिएर आउँथे। त्यति बेला बाँदरको पनि मूल्य रहेछ है। 22 पद, यसरी राजा सुलेमानले धन सम्पत्ति र बुद्धिमा पृथ्वीका सबै राजाहरूलाई उछिने। इजरायल मात्र होइन, पृथ्वीका सबै राजाहरूलाई सम्पत्तिमा बुद्धिमा उछिने। पवित्र आत्माले त्यो भन्नुभयो भनेपछि त्यो हो नै। 23 पद, अनि परमेश्वरले सुलेमानको हृदयमा हालिदिनु भएको उनको बुद्धि सुन्नलाई पृथ्वीका सबै राजाहरूको चेहराको खोजी गर्थे। वर्षै पछि तिनीहरू हरेकले दर अनुसार, दर नै तोकिया रहेछ क्या, दर अनुसार आफ्नो सौगात ल्याउँथे। चाँदीका पात्रहरू, सुनका पात्रहरू, लुगाहरू, हात हतियारहरू, मसलाहरू, घोडाहरू, खच्चरहरू। सुलेमानलाई भेट्न रित्तो हात आउन पाइएन, दर अनुसार। अनि अब एकैचोटि 29 पदमा आउँ, त्यहाँ धेरै वृत्तान्तहरू छन् अझै। अब 29 पदमा आउनुहोस्। अनि सुलेमानका सुरुदेखि अन्तसम्मका बाँकी काम कुराहरू, के ती कुराहरू भविष्यवक्ता नातानको पुस्तक, सिलोनी अय्याको भविष्यवाणी र नाबातको छोरा यारोबामको विषयमा दर्शी इद्दोका दर्शनहरूमा लेखेका छैनन् र? अनि सुलेमानले यरूशलेममा सारा इजरायलमाथि 40 वर्ष राज्य गरे। त्यसपछि सुलेमान आफ्ना पिता पुर्खाहरूसित सुते र आफ्ना पिता दाउदको सहरमा गाडिए। अनि उनको सट्टामा उनका छोरा रहबामले राज्य गरे। त दुईटा राजा हामीले यहाँ देख्यौँ, अनि दुईजना राजाकै मृत्यु भयो। त भिन्नता हामीले के पायौँ त? मृत्युपछि पवित्र आत्माले यो राजाहरूको विषयमा के लेखिदिनु भयो, के भन्नुभयो, तपाईँले यहाँ देख्नुभयो होला। अब दुवै राजालाई तुलना गर्छौँ भने सम्पत्तिमा, धनमा अनि मानमा, वैभवमा त तुलनै हुन सक्दैन। हामीले यहाँ भर्खरै पढ्यो पनि, पृथ्वीका सबै राजाहरूलाई सम्पत्ति र बुद्धिमा सुलेमानले उछिने। त प्रष्ट रूपमा दाउदभन्दा एकदमै धनी, धेरै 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 धनी सुलेमान थिए। दाउदलाई त्यसरी टाढा टाढाबाट उनको चेहराको खोजी गर्दै मानिसहरू आएको त यहाँ उल्लेख छैन। तर सुलेमानको बुद्धि सुन्नलाई उनको मान सम्मान यति ठुलो थियो, टाढा टाढाबाट मानिसहरू, अझै कहाँ मानिसहरू, राजाहरू, शासकहरू उपहारहरू लिएर आउँदथे। त मान सम्मान अनि धन सम्पत्तिमा सुलेमान धेरै धेरै माथि थिए दाउदभन्दा। तर हामीले भिन्नता के पायौँ त? दाउदको विषयमा प्रभुले भन्नुभयो, फेरि पनि तपाईँले हेर्नुहोस् यहाँ पहिलो इतिहासको 29:28 धन र मानले तृप्त भएर बुढेसकालमा मरे। तर सुलेमानको विषयमा त्यसरी लेखेको हामी पाउँदैनौँ। तर अझै सुलेमानको विषयमा हेर्छौँ भने त उपदेशकको पुस्तकमा हामीलाई थाहा छ, उनले धेरै धनहरू, धेरै मानहरू खोजेको जस्तो देखिन्छ, धेरै महलहरू बनाए, तृप्तताको खोजी उनले गरेको हामी देख्छौँ। तर साँचो तृप्तता उनले नपाएको सङ्केत हामी देख्छौँ। अनि उनले त भनेका छन्, व्यर्थ रहेछ सबै कुराहरू, मसँग यति धेरै धन छ, सम्मान छ, तर खोइ त तृप्तता, खोइ सन्तुष्टता, व्यर्थ रहेछ सूर्यमुनिको जीवन त व्यर्थ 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 व्यर्थ, खोइ यो सबै बेकार रहेछ। धेरै धन हुनु पनि बेकार, धेरै मान हुनु पनि बेकार। तर यतापट्टि दाउदको विषयमा चाहिँ के भनियो त? धन र मानले तृप्त भएर उनी पुरा बुढेसकालमा मरे। त हामी यहाँ के देख्छौँ त आज? साँचो तृप्तताको विषयमा हामी आज सिक्दछौँ, साँचो तृप्तता। अनि यो साँचो तृप्तता, यो सन्तुष्टता चाहिँ धन सम्पत्तिको प्रशस्तताले, मान सम्मानको प्रशस्तताले आउने रहेनछ, पाइने होइन रहेछ, तर परमेश्वरको कारणले आउने रहेछ। साँचो तृप्तता परमेश्वरको कारणले। धन र मानको तुलना गर्दा दाउद कमै नै थियो होला, हर हिसाबको त्यहाँ गणना गर्दा। तर प्रभुले भन्नुभयो तृप्त भएर उनी मरे। आज हाम्रो अवस्था के छ? कि आज हामी तृप्त छौँ, सन्तुष्ट छौँ कि अझै पुगेको छैन हामीलाई? यति भयो भने चाहिँ हामीलाई पुग्नेछ, यो गर्न पाए हुन्थ्यो। के छ हाम्रा चाहनाहरू? हामी अझै तृप्तता, सन्तुष्टताको खोजीमा छौँ। अनि त्यो खोजी चाहिँ येशू ख्रीष्टमा मात्रै अन्त हुनेवाला छ।
येशू ख्रीष्टमा बाहेक अरू कुराहरू खोज्छौँ भने त्यो तृप्तता कहिल्यै हामीले पाउनेवाला छैनौँ। त्यो तृप्तताको खोजीको कहिले अन्त हुनेवाला छैन। यो यो गऱ्यो भने हुन्छ कि सन्तुष्ट हृदय, प्राण, मन, ओ यो यो गऱ्यो भने, यो यो भयो भने, यो यो कुरा थुपार्यो भने साँचो तृप्तता परमेश्वरमा रहेछ। पहिलो इतिहास 29 अध्याय 28 पद, कति अद्भुत कुरा। अनि हामी हरेकको लागि यो उत्साहको कुरा पनि हो। हामी जुन जुन उमेर समूहमा छौँ, युवाहरू होला, ठुलाहरू होला, वृद्धहरू होला, हाम्रो एउटा सान्त्वना उत्साह हो कि हाम्रो मृत्यु हुने बेलामा तृप्त भएर मर्न सम्भव छ। यस पृथ्वीको यात्रा तृप्त भएर अन्त्य गर्न सम्भव छ। दाउदले गरे, पवित्र आत्माले भन्नुभयो त्यो धन र मानले तृप्त भएर। त्यसको मतलब हुन्छ धेरै धन थियो भन्ने कुरा होइन, धेरै मान थियो भन्ने कुरा होइन। फेरि पनि याद गरौँ, साँचो तृप्तता धनको प्रशस्तता, मानको प्रशस्तताले आउने होइन रहेछ। थोरै धन होला, थोरै मान होला, तर परमेश्वरमा तृप्तता हामी पाउँछौँ भने साँचो तृप्तता त्यहाँ छ। अनि दाउदले बुझे उनीसँग जति धन छ, सुलेमान जति त थिएन, तर जति छ धन सम्पत्ति जे जे उनीसँग छ प्रभुबाट आएको, अनि प्रभुको लागि नै त्यो उनले अर्पण गरे, प्रभुको लागि नै प्रयोग गर्ने हो। तपाईँले पहिलो इतिहास 29 अध्याय एक पाना यता हेर्नुहोस् त। पहिलो इतिहास 29 अध्यायको हामी यहाँ पढ्नेछौँ। 16 पदबाट हेर्नुहोस् अथवा 14 पद पनि पढौँ। पहिलो इतिहास 29 अध्याय 14 पद, तर म को हुँ र अनि मेरो प्रजा के हो र? के भन्दैछन् दाउद यहाँ? कि हामीले यस प्रकारले खुसी साथ दिन सक्यौँ कि परमेश्वरको भवनको लागि भेटीहरू उठाइएको थियो नि त त्यहाँ, परमेश्वरको भवन निर्माण गर्नको लागि। राजा दाउद आफैले भवन निर्माण गर्न पाएनन्, तर त्यसको लागि चाहिने सबै धन सम्पत्ति, चाहे बनाउन चाहिने सामग्रीहरू उनले जुटाए। अनि उनी के भन्दैछन्, हामीले दिन सक्यौँ प्रभुलाई खुसी साथ। 14 पद हेर्नुहोस्, किनकि सबै कुराहरू तपाईँबाट आउँछन्, तपाईँकै हातबाट आएको चाहिँ हामीले तपाईँलाई दिएका हौँ। ल हेर्नुहोस्, यो सबै धन सम्पत्ति जति जति चाहिँ यहाँ थुपार्न पाइयो, तपाईँको भवन बनाउनको लागि सामग्रीहरू जुटायौँ अनि हामीले यसरी जुटाउन सक्यौँ। यो तपाईँले दिनुभयो हो, तपाईँकै हो, अनि तपाईँलाई दिन पायौँ हामीले। आहा, यसमा हामी खुसी छौँ, आनन्दित छौँ। त सम्पत्ति थुपार्नुमा तृप्तता होइन, तर त्यसको सही भण्डारीपन प्रभुले दिनुहुन्छ, प्रभुकै महिमाको लागि त्यो उपयोग हुन्छ। त्यहाँ छ साँचो आनन्द, सन्तुष्टता। 15 पद, किनभने हाम्रा सबै पिता पुर्खाहरू जस्तै हामी तपाईँको सामु परदेशी र प्रवासी हौँ। हाम्रा दिनहरू यस पृथ्वीमा छाया जस्तै छन् र कुनै आशा छैन। यस पृथ्वीको जीवन त क्षणिक हो, यस जीवनको महिमा क्षणिक हो, चाहे सम्मान होस्, चाहे चाहिँ वैभव होस्, चाहे जेसुकै हुन्, यो क्षणिक छ। अनि दाउदले आफ्नो जीवनको अन्तमा आउँदा धेरै महत्त्वपूर्ण कुराहरू बुझेका छन्। यसको मतलब दाउद सिद्ध थिए भन्ने कुरा होइन। बेतसेबासँगको परीक्षामा पापमा उनी मजाले पछारिएका हुन्, लडेकै हुन्, तर उनले पश्चाताप गरेर फर्केर आए। त अर्को एउटा पाठ पनि सायद यो पनि यहाँ छ कि हामी प्रभुको लागि यसरी जिइरहेका छौँ, कहिलेकाहीँ लड्न पुग्छौँ, तर धर्मीजन हामी उठ्दछौँ। त हाम्रो जीवनको अन्तमा आउँदा हामी तृप्त भएर मर्ने कि नमर्ने, जीवन यात्रा तृप्ततामा अन्त्य गर्ने कि नगर्ने भन्ने कुरा, हामी सिद्ध भएर जियौँ कि जिएनौँ भन्दा पनि, हामीसँग कति धेरै प्रशस्त धन थियो भन्दा पनि, धेरै सम्मान पायौँ भन्दा पनि, अन्तसम्म विश्वासयोग्य प्रभुको भयमा उहाँको इच्छाअनुसार जियौँ कि जिएनौँ। त दाउदको समस्याहरू थिए, तर उनको दौड विश्वासयोग्यतामा उनले पुरा गरेको देखिन्छ। तपाईँबाटै सबै आउँदछन्, तपाईँकै हो उनी भन्छन्। हाम्रो जीवन त के हो र? 16 पद, हे परमप्रभु हाम्रा परमेश्वर, तपाईँको पवित्र नामका निम्ति एउटा भवन बनाउनलाई हामीले तयार गरेको यो सब धनराशि तपाईँको हातबाट आएको र सब तपाईँकै हो। कति राम्रो बुझाइ। हे मेरा परमेश्वर, म यो पनि जान्दछु तपाईँले हृदयको जाँच पडताल गर्नुहुन्छ र सिधापना प्रसन्न हुनुहुन्छ। हृदय महत्त्वपूर्ण छ। यो सबै धन सम्पत्ति, यो सबै चाहिँ वैभव, त्यो सतही मान्छेहरू आउँथे सुलेमानलाई हेर्न, आमामा कति ठुलो वैभव, यो चाहिँ दरबार, सबै सुनै सुन्छ जता पनि, कति महान बुद्धि।
तर दाउदले बुझेका थिए हृदयको कुरा ठुलो हो, परमेश्वर ठुलो हुनुहुन्छ। म चाहिँ मेरो हृदयको सिधापनाले अझ हेर्नुहोस्, मैले खुसी साथी सबै थोकहरू दिएको छु। अनि अब यहाँ उपस्थित भएको तपाईँको प्रजाले पनि तपाईँलाई खुसी साथ दिएको देखेर म आनन्दित छु। त्यसरी दाउदले चाहिँ त्यो कुरा बुझेको देखिन्छ कि सबै वैभव, सम्मान, धन सम्पत्ति परमेश्वरकै हो, परमेश्वरका लागि प्रयोग हुनुपर्छ। अनि जे दिनुहुन्छ त्यसमा सन्तुष्ट हुन सकिन्छ। धनको प्रशस्तताले होइन, धनको सही भण्डारीपन, अर्थात् हाम्रो आफ्नो त होइन केही पनि, खालि हामी चाहिँ एउटा भण्डारी म्यानेजर जस्तो मात्रै हो, उहाँ के हो उहाँलाई दिने हो, विश्वासयोग्य भएर लाग्ने हो। त्यही खण्डको 11 पदमा हेर्नुहोस् अगाडि तपाईँले, हे परमप्रभु महानता, सामर्थ्य, महिमा, विजय र प्रताप तपाईँकै हुन्, किनकि स्वर्गमा र पृथ्वीमा सबै कुरा तपाईँकै हुन्। हे परमप्रभु राज्य तपाईँकै हो र तपाईँ नै सबैमाथि शिर भइकन सबैभन्दा माथि उचालिनु भएको छ। अनि 12 पद हेर्नुहोस् अब, हो धन र मान तपाईँबाट आउँछन्। साथ त्यही कुरा बुझेको हुनाले होला, त्यही ठ्याक्कै त्यही धन र मान भन्ने शब्द प्रभुले 28 पदमा फेरि हेर्नुहोस् त, दाउदको विषयमा भन्नुभयो, धन र मानले तृप्त भएर उनी पुरा बुढेसकालमा मरे। भनेपछि धन र मानले तृप्त भएर जीवन अन्त्य हुने हो भने 12 पदको रहस्य बुझ्नुपर्ने रहेछ नि त। धन र मान कहाँबाट आउँछ? धन र मान परमेश्वरबाट, तपाईँबाट आउँछन्, तपाईँकै हो। तपाईँ सबैमाथि राज्य गर्नुहुन्छ अनि तपाईँको हातमा शक्ति र सामर्थ्य छन् अनि महान तुल्याउन र सबलाई शक्ति प्रदान गर्न तपाईँको हातमा छ। सुलेमान महान होइन, दाउदले भन्छ तपाईँ महान, तपाईँ महान, म महान, दाउद महान होइन, तपाईँ महान। अनि तपाईँले कसैले महान तुल्याउनुहुन्छ भने ऊ महान हुन्छ, तर तपाईँले तुल्याएको हुनाले हो, तपाईँबाट आउँछ सबै महानता। परमेश्वर, परमेश्वर, परमेश्वर। त यो कति सुन्दर कुरा दाउदले बुझेका रहेछन् त। अनि आज तपाईँ र हामीले पनि बुझौँ न त कि मान र धन परमेश्वरबाट आउँछन्, परमेश्वरकै हो, उहाँकै महिमाको लागि हुनुपर्दछ। अनि यो सबै कुराहरू जब हामी बुझ्छौँ अनि संसार जिउँछौँ, सायद हाम्रो विषयमा पनि भन्न सकिनेछ, भनिनेछ कि धन र मानले तृप्त भएर मरे त्यो मान्छे। मर्दाखेरि बिचरा कपडा केही थिएन होला, ब्याङ्क ब्यालेन्स धेरै थिएन होला, तर पवित्र आत्माले हेर्नुहुँदा मान्छेले त नभन्ला, तर परमेश्वरले भन्नु होला तृप्त भएर मरे। त साँचो तृप्तता परमेश्वरमा रहेछ। त तपाईँले फेरि हेर्नुहोस् 28 पदलाई। त्यसैले आज हाम्रो यही विषय छ, छोटकरीमा साँचो तृप्तताको विषयमा हामीले हेऱ्यौँ। पहिलो इतिहास 29:28, अनि पुरा वर्ष खाएर धन र मानले तृप्त भएर अनि पुरा बुढेसकालमा मरे, अनि उनको सट्टामा उनका छोरा सुलेमानले राज्य गरे। त यो दुईटा राजालाई हामी सम्झना गरौँ आज, राजा दाउद, राजा सुलेमान। राजा सुलेमान कति धेरै धन थियो, मान कति धेरै थियो, तर दाउदको विषयमा चाहिँ भन्यो बरु धन र मानले तृप्त भएर बुढेसकालमा मरे। तर धन्यवाद होस्, आज हामी साँचो तृप्ततामा जिउन सक्छौँ अनि हरेक दिन नै ख्रिस्टमा तृप्त भएर जिउने हामीलाई अवसर छ। अब जिउँछ कि जिउँदैनौँ त्यो हाम्रो हातमा छ। सधैँ पुगेन, सधैँ भएन, सधैँ हामी गनगन, यो भएन, यो भएन, त्यो भएन। कि हामी यसरी हेर्छौँ सबै कुरा परमेश्वरकै हो, परमेश्वरकै हातमा छ, मेरो जीवन उहाँकै हो, जे छ अहिले मेरो अवस्था, स्वास्थ्य, आर्थिक अवस्था, पारिवारिक अवस्था ठिक छ, राम्रो छ, हरेक दिन म सन्तुष्ट हुन सक्छु ख्रिस्टमा। ख्रिस्टमा तृप्त हुनु भन्ने कुरालाई परिस्थितिले चाहिँ असर पार्न सक्दैन। यदि पार्न सक्छ भने साँचो तृप्तता भएन। पैसाको अभावले तृप्तता कमी हुन्छ, सन्तुष्टता कमी हुन्छ, त साँचो सन्तुष्टता, साँचो तृप्तता भएन। मान सम्मानको कमीले मान्छेले मानेन भनेर हामी असन्तुष्ट हुने भने त्यो साँचो सन्तुष्टता होइन रहेछ। साँचो सन्तुष्टता, तृप्तता परमेश्वरमा पाइन्छ अनि त्यसलाई अरू कुनै कुराले अदल बदल गर्दैन।
पापको क्षमा पाएका छौँ, क्रोधका सन्तान थियौँ, उहाँका प्रियहरू भएका छौँ, धेरै आशिषितहरू छौँ। तृप्ततामा हामी जिउनु छ, हरेक दिन तृप्ततामा, प्रभुको महिमाको लागि। त आज मानिसहरू कोही पनि तृप्त छैनन्, सन्तुष्टता पाउन गाह्रो छ, यो भएन त्यो भएन, यसो गर्दा हुन्छ, यसो गर्दा हुन्छ कि, त्यहाँ गएर हुन्छ कि। तर येशू ख्रीष्टमा हामी छौँ भने साँचो तृप्तता त्यही नै छ, सन्तुष्टता त्यही नै छ भनेर हामीले बुझ्नुपर्ने रहेछ। त साँचो सन्तुष्टता हामी कहीँ खोज्छ भने येशू ख्रीष्टमा हामी पाउँछौँ, त्यहीँ जाउँ, त रमाउँदै जिउँ। अनि हाम्रो आज केही छन् चुनौतीहरू, सङ्कष्टहरू, प्रभुका राखौँ, त्यो अवसर हामीलाई छ। प्रार्थनामा, माण्डलिक रूपमा, यसरी व्यक्तिगत रूपमा हाम्रा दुखेसोहरू, हाम्रा फिक्रीहरू हुँदैन है तिमीहरूको भन्नु त भएन, तर धन्यवाद साथ जाहेर गर भन्नुभयो। फिक्री हुन पाइन्छ, तर फिक्रीलाई राख्न चाहिँ नपाइने रहेछ। त फिक्री आउन पायो, तर फिक्रीलाई धन्यवाद साथ प्रभुका राख्नुपर्ने रहेछ। तृप्तता, सन्तुष्टतामा हामी जिउँदै अघि बढिरहौँ। र हाम्रो जीवनको अन्तमा कहिले हुन्छ त प्रभुको महिमा होस् कि हामीले ख्रीष्टमा सन्तुष्टता पायौँ। यो मान्छे सन्तुष्ट भएर मर्यो है, सन्तुष्ट मान्छे थियो भन्ने हाम्रो साक्षी होस्। सधैँ गनगन गर्थ्यो यो मान्छेले त, यो भएन त्यो भएन है। तर हाम्रो जे जे छ सबै बिचमा पनि सन्तुष्टता। दाउद मर्ने बेला सबै कुरा राम्रो थियो र बिचरा यति चिसो हुन्थ्यो उसको शरीर, कोही एउटा मान्छेले उसको चाहिँ उसँग सुत्नु पर्थ्यो होइन, कति उसलाई पीडा थियो बिचरा, वृद्ध अवस्थामा सबैले गाह्रो त्यही त हो। तर प्रभुले भन्नुभयो तृप्त भएर मरे। उहाँले भन्नुभयो चाहिँ कुरा सक्यो, त्यही हो कुरो, ऊ तृप्त भएर मरेका थिए। सबै कुरा ठिक थियो भन्ने कुरा होइन, तर सन्तुष्ट थिए। धन र मानले तृप्त भएर पुरा बुढेसकालमा मरे। प्रभु धन्यवाद होस्। आउनुहोस् हाम्रो शिर निहुराउँ, प्रार्थना गरौँ।